नेपालमा सम्बन्ध विच्छेदको घटनाहरू बढ्दै गइरहेको छ। यसका केही तथ्याङ्कहरू म तपाईँलाई दिन चाहन्छु। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा सम्बन्ध विच्छेद अर्थात् डिभोर्सको अवस्था इतिहासकै सबैभन्दा उच्च छ। आर्थिक वर्ष 2024-25 मा नेपालभर जम्मा 24,522 सम्बन्ध विच्छेदका घटनाहरू दर्ता भएका छन्। एक वर्षमा दर्ता भएको सम्बन्ध विच्छेदको घटनाहरूमध्ये यो सबैभन्दा उच्च हो, 24,522 एकै वर्षमा, आर्थिक वर्ष 2024-25। पछिल्लो दशकमा सम्बन्ध विच्छेदका घटनाहरू बढ्दै गइरहेका छन्। करिब 2 दशक अगाडि नेपालमा सम्बन्ध विच्छेदका घटनाहरू यदाकदा सुनिन्थ्यो र त्यो अनौठो सुनिन्थ्यो, स्वाभाविक थिएन। केही सङ्ख्याको दरमा दर्ता हुने सम्बन्ध विच्छेदका घटना अहिले दसौँ हजारभन्दा बढीको सङ्ख्यामा दर्ता भइरहेका छन्। विशेष गरिकन ठुला सहरहरूमा वा सहरीकरण भइरहेका ठाउँहरूमा सम्बन्ध विच्छेदका घटना अझ बढी भइरहेको छ। काठमाडौँका अदालतमा मात्र सरदर दैनिक 13वटा सम्बन्ध विच्छेदका घटनाहरू दर्ता भइरहेका छन्। नेपालमा सम्बन्ध विच्छेदका घटनाहरू दर्ता हुनु विभिन्न कारणहरू छन्। त्यसमध्येका प्रमुख केही कारणहरू मानिसहरूले घरेलु हिंसा वा वैदेशिक रोजगारी र त्यसले उत्पन्न गरेका समस्या र चुनौतीहरू र त्यसै गरिकन विवाहभन्दा बाहिर हुने सम्बन्ध, विवाहेतर सम्बन्ध, एक्स्ट्रा म्यारिटल अफेयर्स इत्यादि कारणले गर्दाखेरि सम्बन्ध विच्छेदका घटनाहरू बढ्दो क्रममा छन्। खास गरिकन यो 2074 मा जब देवयानी संहिता आयो, त्यस पछाडि यसले सम्बन्ध विच्छेदलाई, यसको कानुन, यसको पहुँचलाई अझ झन् सरल बनाएको कारणले गर्दाखेरि सम्बन्ध विच्छेदका घटनाहरू अझ सहज रूपमा दर्ता भइरहेको हामी पाउँदछौँ। म तपाईँलाई एउटा तथ्याङ्क दिन चाहन्छु। 10 वर्षको अन्तरालमा यसले पारेको असर कस्तो छ। सन् 2011 को जनगणनामा सम्बन्ध विच्छेद भएका एकल व्यक्तिहरूको सङ्ख्या 1.5 थियो भने त्यसको ठिक 10 वर्ष पछाडि सन् 2021 मा यो 1.5बाट बढेर 7.3मा पुगेको छ। नेपालमा एक समयमा अत्यन्तै दुर्लभ मानिने सम्बन्ध विच्छेदका घटना अहिले तीव्र गतिमा बढ्दो क्रममा छ। एक चर्चको रूपमा म तपाईँलाई बताउन चाहन्छु, बाइबलले सम्बन्ध विच्छेदको लागि अनुमति दिँदैन। बाइबलले सम्बन्ध विच्छेदलाई स्वीकार गर्दैन। यो बढ्दो चुनौती जुन मैले देशको तथ्याङ्क तपाईँलाई बताएँ, आज यो चुनौती मलाई लाग्छ क्रमशः चर्चमा पनि भित्रिँदैछ। हामी मलाकी 2 अध्यायमा छौँ, पदहरू 10 देखि 16। यहाँ विवाहमा करार भङ्गता अर्थात् सम्बन्ध विच्छेदको विषयमा मलाकीले इस्राएलीहरूको बीचमा भएको समस्यालाई सम्बोधन गरिरहेका छन्। मलाकी 2 अध्यायको पदहरू 10 देखि 16 पति र पत्नी बीचमा भएको यो विश्वासघात, करार भङ्गतालाई परमेश्वरको अगाडि एक गम्भीर पापको रूपमा उल्लेख गरिरहेका छन्। तपाईँको बाइबलमा हेर्नुहोस् न, मलाकी 2 अध्याय पदहरू 10 देखि 16। के हामी सबैका एउटै पिता हुनुहुन्न र? के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नु भएन र? तब किन हाम्रा पिता पुर्खाको बाचा अपवित्र तुल्याएर हामी हरेकले आआफ्नो दाजुभाइसँग विश्वासघात गर्दछौँ? यहूदाले विश्वासघात गरेको छ अनि इस्राएल र यरूशलेममा घृणित काम गरिएको छ, किनभने परमप्रभुले प्रेम गर्नुभएको उहाँको पवित्र स्थानलाई यहूदाले अपवित्र तुल्याएको छ र पराई देवताकी छोरीलाई विवाह गरेको छ। चाहे गुरु होस् चाहे चेला होस्, यसो गर्ने हरेक मानिसलाई साथै सेनाहरूको परमप्रभुलाई भेटी चढाउनेलाई परमप्रभुले याकुबका वासस्थानबाट नष्ट गर्नुहुनेछ। अनि फेरि यो कुरा पनि तिमीहरूले गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले, रुवाईले र सुस्केराले ढाकिदिन्छौ, यहाँसम्म कि उहाँले त्यस भेटीप्रति अब उसो ध्यान लाउनुहुन्न, न त तिमीहरूको हातबाट त्यो खुसी साथ ग्रहण गर्नुहुन्छ।
तरै पनि तिमीहरू भन्छौ, यो किन? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बीचमा साक्षी हुनुभएको छ। जुन पत्नीसित तिमीले विश्वासघात गरेको छौ, उता तिम्रो जवानी र तिम्रो बाचाकी पत्नी हो। के उहाँले एउटैलाई मात्र बनाउनु भएन र? जबकि उहाँसँग आत्माको रहल भाग थियो। अनि किन त्यस एउटैलाई मात्र? किनकि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। यसकारण आफ्नो आत्माको विषयमा होसियार हौ र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्। किनकि परमप्रभु इस्राएलको परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्याग अर्थात् सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ। सेनाहरूको परमप्रभु भन्नुहुन्छ, यसै कारण आफ्नो आत्माको विषयमा होसियार हौ, किनकि तिमीहरूले विश्वासघात नगर। आजको पाठमा मलाकीले यहाँ करार भङ्गताको बारेमा उल्लेख गरिरहेका छन्। विवाहमा भएको विश्वासहीनता। मानिसहरूले अन्य जाति स्त्रीहरूलाई विवाह गरिरहेका छन्। पदहरू 10 देखि 12 मा हामी देख्दछौँ। र विवाह गरेकाहरूले आफ्नो जवानी अवस्थाकी पत्नीलाई त्यागेका छन्। पदहरू 13 देखि 16 मा हामी देख्दछौँ। यी दुई भिन्न कुरा भए तापनि यसको सार एउटै हो। मानिसको हृदयमा परमेश्वरसँगको बाचाप्रति उनीहरू गम्भीर छैनन्। यदि आजको प्रचारलाई तपाईँ टिप्न चाहनुहुन्छ भने तपाईँको सजिलोको लागि पछ्याउनलाई दुईवटा कुराहरू आज हामी यो पाठबाट हेर्न गइरहेका छौँ। पहिलो, विवाहमा विश्वासहीनता, पदहरू 10 देखि 12, faithlessness in marriage verses 10 through 12, विवाहमा विश्वासहीनता। र दोस्रो कुरा, विवाह विच्छेदमा करार भङ्ग, covenant breaking in divorce verses 13 through 16, 13 देखि 16 मा विवाह विच्छेदमा करार भङ्ग। यो दुईवटा कुरा आज हामी हेर्न गइरहेका छौँ। म एकचोटि तपाईँलाई मलाकीको पुस्तकको सन्दर्भ स्मरण गराउन चाहन्छु। अहिले इस्राएलीहरू यहुदीहरू भनेर चिनिन सुरु गरेका छन्। उनीहरू फारसमा त्यहाँबाट फर्केर आएका छन्। सुरुमा उनीहरू बेबिलोनको कैदमा गएका थिए। बेबिलोनबाट उनीहरू अब फारसको अधीनमा थिए र त्यहाँबाट उनीहरू फर्केका छन्। फर्केर आइसकेको करिब 100 वर्ष जति भएको छ। मन्दिरको पुनर्निर्माण गरिसकेको छ। त्यो कुरा चाहिँ हाग्गैको पुस्तकले बताउँदछ। मन्दिरको पुनर्निर्माण भइसकेको छ, सहरको पनि पुनर्निर्माण भएको छ, एक अर्थमा पर्खालको पुनर्निर्माण भइसकेको छ। त्यो चाहिँ नहेमियाको पुस्तकले बताउँदछ। एज्रा र नहेमियाले यी यहुदीहरूको 3 चरणको फिर्तीको बारेमा बताउँदछ। एज्रा, नहेमिया र यरुबाबेल, यो तीनवटा समूहमा यी तीनवटा व्यक्तिले नेतृत्व गरेका समूहमा यिनीहरू फर्केर आएका छन्। तर मलाकीको पुस्तकले भन्दछ, मन्दिर पुनर्निर्माण भए तापनि उनीहरूको आराधना भ्रष्ट छ। गएको हप्ता हामीले हेरेका थियौँ, पुजारीहरू भ्रष्ट छन्, वेदीलाई उनीहरूले अपमान गरेका छन्, परमेश्वर कहाँ ल्याउने बलिदानलाई उनीहरूले बेवास्ता गरेका छन्। त्योभन्दा अघिल्लो हप्ता हामीले हेरेका थियौँ, मानिसहरू उल्टै परमेश्वरलाई प्रश्न गरिरहेका छन्, के अहिले पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ? आजको पाठमा चाहिँ यहाँ इस्राएलीहरूको विवाहमा करार भङ्गताको बारेमा उल्लेख गरिएको छ। तपाईँ केही हप्ता अगाडि मलाकीको पुस्तक सुरु गर्दै गर्दाखेरि यहाँ हुनुहुन्थ्यो भने मैले तपाईँलाई भनेको कुरा सम्भवतः याद होला कि मलाकीको पुस्तक पुरानो करारको अन्तिम पुस्तक हो अगमवक्ताको रूपमा चाहिँ। तर यदि समय रेखाको रूपमा इतिहासलाई पछ्याउने हो भने नहेमियाको पुस्तक अन्तिम पुस्तक हो। इतिहासको क्रम, अगमवक्ताहरूले इतिहासलाई अगाडि बढाउँदैनन्, इतिहासका पुस्तकहरूले इतिहासलाई अगाडि बढाउँदछन्। तर त्यही इतिहासको कालखण्डमा अगमवक्ताहरूले परमेश्वरको वचनको अगमवाणी गरिरहेका छन्। सो नहेमियाको पुस्तक अन्तिम पुस्तक हो। म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँलाई आजको सेवापछि म के गरौँ भन्ने कुरा यदि तपाईँलाई लाग्यो भने नहेमियाको 13 अध्याय पढ्नुहोस्। त्यहाँ नहेमियाले पनि यही सम्बन्ध विच्छेद, विवाह विच्छेदको समस्यालाई र त्यसै गरिकन अन्य जातिहरूसँगको विवाहको सम्बन्धमा अन्य जातिहरूसँगको मिश्रणलाई उनले सम्बोधन गरिरहेका छन्। नहेमियाको पुस्तकको 13 अध्यायमा ठिक त्यही भइरहेको छ। त्यही सन्दर्भमा मलाकीको अगमवाणी आएको छ यहाँनिर। सो इसरायलले के गरिरहेको छ? पहिलो कुरा विवाहमा विश्वासहीनता, faithlessness in marriage, verses 10 through 12, 10 देखि 12 पदमा हामी देख्दछौँ विवाहमा विश्वासहीनता। पद 10 देखि 12 मा करारमा विश्वासहीनता देखिएको छ। हेर्नुहोस् त एकचोटि पद 10 मा, के हामी सबैका एउटै पिता हुनुहुन्न र? के एउटै परमेश्वरले हामीलाई सृष्टि गर्नु भएन र? तब किन हाम्रा पिता पुर्खाको बाचा अपवित्र तुल्याएर हामी हरेकले आफ्नो दाजुभाइसँग विश्वासघात गर्दछौँ? पद 10 मा मलाकीले सम्झाउँदछन् कि हामी सबैको पिता एउटै हुनुहुन्न र? परमेश्वर एउटै हुनुहुन्न र जसले हामीलाई सृष्टि गर्नुभयो? यहाँनिर इस्राएलीहरूलाई मलाकीले यो कुरा स्मरण गराइरहेका छन् आफ्नो अगमवाणीद्वारा। इस्राएल को थियो? परमेश्वरको करारको जाति। परमप्रभु परमेश्वरले इस्राएलसँग करार गर्नुभएको थियो। इस्राएलको सृष्टिकर्ता अब्राहम होइनन्। अब्राहमलाई कसले बोलाउनु भयो? परमप्रभु परमेश्वरले। इस्राएलको सृष्टिकर्ता परमप्रभु परमेश्वर हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, इस्राएललाई मैले सृष्टि गरेको होइन र? म परमेश्वर होइन र? इस्राएल केवल एउटा संसारको कुनै सामान्य राज्य मात्र थिएन। यो त परमेश्वरले संसारका सबै जातिहरूको बिचमा अलग गर्नुभएको एक पवित्र जाति थियो। इस्राएल आफैले आफैलाई पवित्र राखेर परमेश्वरको पवित्रताको साक्षी दिनुपर्ने थियो, तर उसले के गरिरहेको छ? विश्वासघात, करार भङ्गता। करारको परिवारमा भएको सन्तानको विरुद्धमा पाप गर्नु भनेको करारको परमेश्वरको विरुद्धमा पाप हो। करारको परिवार भन्नाले इस्राएलले इस्राएलीहरूको एक अर्का विरुद्ध पाप गरिरहेका छन् र यहाँनिर परमप्रभु परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको एक आपससँगको करारमा तिमीहरू विश्वासहीन हुनु भनेको तिमीहरूका सृष्टिकर्तासँगको करारमा तिमीहरू विश्वासहीन भइरहेका छौ। कतिपटक हामी सोध्छौँ, मेरो परमेश्वरसँग सम्बन्ध ठिक छ, वरिपरि जेसुकै होस्, चर्च, विश्वासीहरू, त्यो फलानु अर्को व्यक्ति। प्रियहरू, करारको परिवारमा एक अर्का विरुद्धको पाप परमेश्वरले गम्भीर रूपमा लिनुहुन्छ। यो करारका परमेश्वरको विरुद्धको पाप हो, किनकि यो करार परमप्रभु परमेश्वरले स्वयं स्थापित गर्नुभएको करार हो। परमेश्वरले दिनुभएको पहिचानको विरुद्धमा पाप गर्नु एक गम्भीर पाप हो। अब यसलाई फास्ट फरवर्ड गरौँ, होइन, मलाकीको समयबाट आज आउँ। सो आजको करारको परिवार के हो? चर्च, ख्रिस्टको रगतद्वारा किनिएको चर्च। हामी एउटा करारको परिवारमा छौँ जसलाई ख्रिस्टको रगतले धोएर शुद्ध र पवित्र पार्नु भएको छ। यसै कारण एक चर्च एक अर्का विरुद्धको पाप गर्ने दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धमा पनि होसियार हुनुपर्छ। किन? हामी यो भन्न सक्दैनौँ कि मेरो परमेश्वरसँग सम्बन्ध ठिक छ, एकअर्कासँग जेसुकै होस्, मलाई अरूसँग मतलब छैन, होइन। अब पद 11मा यहूदाको एउटा गम्भीर पापलाई यहाँ प्रश्न पारिएको छ। इस्राएल र यरूशलेममा विश्वासघात र घृणित काम भएको छ। हेर्नुहोस् त पद 11मा तपाईँको बाइबलमा, यहूदाले विश्वासघात गरेको छ अनि इस्राएलमा र यरूशलेममा घृणित काम गरिएको छ, किनभने परमप्रभुले प्रेम गर्नुभएको उहाँको पवित्र स्थानलाई यहूदाले अपवित्र पारेको छ र के गरेको छ उसले? पराई देवताकी छोरीलाई विवाह गरेको छ। सो पराई देवताकी छोरीलाई विवाह गरेको छ भन्नुको अर्थ अन्य जाति स्त्रीहरूसँग भनेको अन्य देवी देवतालाई पूजा आराधना गर्ने स्त्रीहरूसँग विवाह गरेको छ। यहाँ करारको परिवारले अन्य जातिका स्त्रीहरूसँग विवाह गरेको कुरालाई विश्वासघात पनि उनले गरिएको छ। यहाँ समस्या अन्य जाति भन्ने होइन, समस्या अन्य जाति भन्ने होइन। यो मुख्य समस्या के हो? इस्राएलको आत्मिक समस्या हो। एक यहोवा परमेश्वरसँग उनीहरूले जुन करार गरेका थिए, हामी केवल तपाईँको मात्र सेवा आराधना दण्डवत गर्नेछौँ, त्यो बाहेक अरू कुनै देवी देवताको सेवा गर्ने छैनौँ। तर यो विवाहमा के भइरहेको छ? यो आत्मिक समस्या, यो अन्य जातिको बारेमा होइन, यो अन्य जातिको बारेमा होइन, यो आत्मिक समस्याको बारेमा हो। अब याद गर्नुहोस्, यो कसरी गम्भीर पाप हो। म तपाईँलाई केही बाइबलीय तथ्य र उदाहरण दिन चाहन्छु। व्यवस्थाको पुस्तकमा इस्राएलीहरू प्रतिज्ञाको देशमा प्रवेश गर्नु अघि उनीहरूलाई गम्भीर रूपमा यो कुरामा होसियार रहनको लागि भनिएको थियो। व्यवस्था 7 अध्यायको पदहरू 3 र 4 मा, व्यवस्था 7 अध्यायको पदहरू 3 र 4 मा मोशाद्वारा परमेश्वरले यसो भन्नुभएको थियो, न त तिनीहरूसँग विवाहबारी गर्नु, त्यसको छोरालाई तिमीले आफ्नी छोरी नदिनु र आफ्ना छोराको निम्ति त्यसकी छोरी नल्याउनु, किनकि तिनीहरूले तिम्रा छोरालाई मेरो पछि लाग्नदेखि बहकाउनेछन् र उनीहरूले अरू देवताहरूको पूजा गर्नेछन्। यसैले परमप्रभुको क्रोध तिमीहरूको विरोधमा दन्किनेछ र तुरुन्तै तिमीलाई नाश पार्नेछ। व्यवस्था 7 अध्यायको पदहरू 3 र 4। तिनीहरू भनेको यहाँ कनानीहरूको बारेमा कुरा गरेको। जब तिमीहरू कनानमा प्रवेश गर्छौ, तिमीहरूले आफ्नो छोराको निम्ति त्यहाँका स्त्रीहरू विवाह नगर्नु, न त तिमीहरूको छोरीहरू तिनीहरूका छोराहरूलाई दिनु। सो परमेश्वरले यो आज्ञा प्रष्ट रूपमा इस्राएलीहरूलाई दिनुभएको थियो, विवाहबारीमा तिमीहरू कनानीहरूसँग, अन्य जातिहरूसँग नमिसिनु। दोस्रो कुरा, पुरानो करारमा हामी यसैको परिणाम देख्छौँ राजा सोलोमनको जीवनमा। राजा सोलोमन, दाउदको छोरा राजा सोलोमन, तिनले अन्य जाति स्त्रीहरूसँग विवाह गरे र अन्य जाति स्त्रीहरूसँग विवाह गर्नुको परिणाम तिनले आफ्नो मन तिनीहरूकै देवताहरूतर्फ लगाए। तपाईँले पहिलो राजा 11 अध्यायमा पढ्नुभयो भने पाउनुहुन्छ, राजा सोलोमनको पतनको कारण चाहिँ तिनले अन्य जाति स्त्रीहरू विवाह गर्नु थियो। अन्य जाति स्त्रीहरूसँग विवाह गरे र ती स्त्रीहरूको देवी देवतातर्फ तिनले आफ्नो मन लगाए। तिनीहरूको निम्ति देवस्थलहरू वा थानहरू तिनले स्थापित गरेर परमप्रभु परमेश्वरको विरुद्धमा पाप गरे। इस्राएलको इतिहासबाट एक गम्भीर पाठ हामी देख्दछौँ। प्रियहरू, तेस्रो तथ्य म तपाईँलाई दिन्छु। विवाह एक पवित्र करार हो। विवाह दुई व्यक्तिलाई एक बनाउने स्थान पनि हो। एक पुरुष र एक स्त्रीको बीचमा हुने करारले यो परमप्रभु परमेश्वरको साक्षीलाई स्थापित गर्दछ। हरेक विवाहमा त्यसको साक्षी परमप्रभु परमेश्वर स्वयं हुनुहुन्छ। विवाहमा परमप्रभु परमेश्वरले आफैले यो कुरा सिकाउनु भएको छ। याद गर्नुहोस् त, अदनको बगैँचामा भएको त्यो पहिलो विवाह आदमको निम्ति जब परमेश्वरले हब्बालाई बनाउनु भयो र ल्याउनु भयो, तब उहाँले के भन्नुभयो? मानिसले आफ्नो बाबुलाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग त्यो टाँसिरहनेछ। विवाहको करारमा हुने एकताको बारेमा हो यो। तिनीहरू एउटै शरीर हुनेछन्। उत्पत्ति 2 अध्यायको पद 24। यो पहिलो विवाहले परमेश्वरले तय गर्नुभएको हरेक विवाहको ढाँचाको बारेमा बताउँदछ। एक पुरुष र एक स्त्रीको बीचमा हुने विवाह यो एक पवित्र करार हो। दुई शरीरको एकता यसले स्थापित गर्दछ र त्यसको साक्षी परमप्रभु परमेश्वर स्वयं हुनुहुन्छ। अन्य जातिहरूसँगको विवाहले परमेश्वरको पवित्रतालाई धमिलो बनाउँदछ, आत्मिक रूपमा पतनको बाटोमा लैजाँदछ, मूर्ति पूजाको निम्ति बाटो खोल्दछ। परमेश्वरले आफ्ना जातिको पवित्रतालाई गम्भीर रूपमा लिनुहुन्छ। पवित्र परमेश्वर र मूर्ति पूजाको बीचमा कुनै सम्बन्ध सम्झौता हुन सक्दैन। करारभित्र भएको सबैभन्दा पवित्र संस्था विवाह हो। र तपाईँलाई म स्मरण गराउँ, विवाह परमेश्वरले सबैभन्दा पहिले स्थापित गर्नुभएको एउटा संस्था पनि हो। पावलले विवाहको करारलाई सुसमाचारको महान रहस्य भनेका छन् एफिसीको 5 अध्यायमा। विवाह चर्च र ख्रिस्टको विषयमा हो। हरेक विवाहले ख्रिस्ट र चर्चको सम्बन्धलाई प्रदर्शन गर्दछ। विवाह चर्च र ख्रिस्टको विषयमा हो। पावलले भन्दछन् यो एक गम्भीर रहस्य हो। सृष्टिबाट, अदनबाट, पहिलो विवाहबाट यो रहस्यको सुरुवात भएको थियो। विवाहको करारले सुसमाचारको सत्यतालाई बुझाउँदछ। अब हेरौँ पद 12मा। पद 12मा चाहे गुरु होस् चाहे चेला होस्, यसो गर्ने हरेक मानिसलाई साथै सेनाहरूको परमप्रभुलाई भेटी चढाउनेलाई परमप्रभुले याकुबको वासस्थानबाट नष्ट गर्नुहुनेछ। परमप्रभुले यस्ता काम गर्नेहरूलाई नष्ट गर्नुहुनेछ। परमप्रभुको भेटी चढाउनेहरूलाई याकुबको वासस्थानबाट नष्ट गर्नुहुनेछ। यसको अर्थ परिवारको करारबाट निकालिदिनुहुनेछ। करारको परिवारबाट निकालिदिनुहुनेछ। परमेश्वर पवित्र हुनुहुन्छ र उहाँले सम्बन्धमा पवित्रता चाहनुहुन्छ, माग गर्नुहुन्छ, उहाँ त्यसको योग्यको हुनुहुन्छ। परमेश्वरको पवित्रतालाई आदर गरिएन भने परमेश्वरले त्यसलाई गम्भीर रूपमा लिनुहुन्छ। याकुबको वासस्थानबाट नष्टको अर्थ परमप्रभु परमेश्वरको उपस्थितिबाट निकालिदिनुहुन्छ भन्ने अर्थ लाग्छ। यसै कारण विवाहमा शुद्धता पवित्रता, आत्मिक एकता एक गम्भीर कुरा हो। मेरा प्रिय अविवाहित भाइ बहिनीहरू, यदि तपाईँ जवान हुनुहुन्छ, अविवाहित हुनुहुन्छ भने के तपाईँमा विवाहको बारेमा बुझाइ परमेश्वरीय वा बाइबलीय छ? तपाईँले आफ्नो विवाहको बारेमा कसरी विचार गरिराख्नु भएको छ? के विवाहलाई तपाईँ पवित्रताको दृष्टिकोणले हेर्नुहुन्छ? के विवाहलाई तपाईँ परमेश्वरसँगको साक्षी करारको रूपमा हेर्नुहुन्छ? म तपाईँलाई सम्झना गराउन चाहन्छु, यदि तपाईँ एक क्रिस्चियन जवान हुनुहुन्छ र तपाईँको सम्बन्ध एक अक्रिस्टियन स्त्रीसँग वा पुरुषसँग छ भने तपाईँले यसलाई गम्भीर रूपमा लिनुपर्छ। परमेश्वरको वचनले भन्छ, यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ र यो तपाईँले विवाहको निम्ति सम्बन्ध स्थापित गर्नुभएको हो भने तपाईँले पाप गरिराख्नु भएको छ। यो गम्भीर कुरा हो, किनभने एक क्रिस्चियनले विवाहको करार एक क्रिस्चियनसँग नै स्थापित गर्नुपर्छ, परमेश्वरसँगको करारको निम्ति, उहाँको पवित्रताको निम्ति, उहाँको महिमाको निम्ति। तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ तर त्यो विवाहको निम्ति होइन भने पनि यो एक गम्भीर पाप हो। तपाईँले त्यो सम्बन्धलाई तुरुन्तै अन्त्य गर्नुपर्छ। यो परमेश्वरको दृष्टिमा गम्भीर पाप हो। एक क्रिस्चियन र अक्रिस्चियनको बिचमा विवाह हुन सक्दैन। म उत्साह दिन चाहन्छु मेरा प्रिय अविवाहित भाइ र बहिनीहरू, तपाईँको विवाहको निम्ति प्रार्थना गर्नुहोस्, तयारी गर्नुहोस्। यदि अविवाहित हुनुहुन्छ भने विवाहको निम्ति तपाईँले तयारी गर्न पनि जरुरी छ। म उत्साह दिन चाहन्छु, यदि तपाईँ जवान हुनुहुन्छ, विवाह गर्ने उमेर हुँदैछ भने तपाईँको आफ्नो तयारी र प्रार्थनामा गम्भीर हुनुहोस्, विवाहको बारेमा सिक्नुहोस्। म उत्साह दिन चाहन्छु। हामी संसारमा शिक्षा दिने शिक्षकहरूको योग्यताको बारेमा कुरा गर्छौँ, जो 10-20 वर्ष जागिर खान्छन् र रिटायर्ड हुन्छन्। हामी स्वस्थ उपचार गर्नको निम्ति चिकित्सा विज्ञान अध्ययन गरेको विशेषज्ञ चिकित्सक कहाँ जान्छौँ, जसले हाम्रो शरीरलाई बचाउँछन् वा रोग बिमारबाट निको पार्छन्। तर प्रियहरू, विवाह प्राणसँग सम्बन्धित छ, यो अनन्ततासँग सम्बन्धित छ। यसै कारण तपाईँ विवाहको बारेमा सिक्न इच्छुक हुनुहोस्, नसिकिकन यो कुरामा हतार नगर्नुहोस्, हाम नफाल्नुहोस्, प्रार्थना गर्नुहोस्, तयार गर्नुहोस्। म उत्साह दिन चाहन्छु, तपाईँ अविवाहितहरूले विवाहित पुरुष र स्त्रीहरूसँग सङ्गत गर्नुहोस्। खास गरिकन विश्वासमा परिपक्व पुरुष र स्त्रीहरूले तपाईँलाई एक क्रिस्चियन विवाह कस्तो हुनुपर्छ भनिकन उत्साह दिनेछन्। एक स्थानीय चर्चमा भएका परिपक्व विवाहित पुरुष र स्त्रीहरूलाई तपाईँको विवाहको बारेमा सिक्ने एक पाठशालाको रूपमा लिनुहोस्। संसारका विवाहले तपाईँलाई क्रिस्चियन विवाहको बारेमा सिकाउँदैन। सांसारिक सल्लाह र परामर्शले तपाईँलाई पवित्र वैवाहिक सम्बन्धको बारेमा बताउँदैनन्। यसै कारण यस चर्चमा भएका परिपक्व क्रिस्चियन विवाहित पुरुष स्त्रीहरू, अङ्कल र आन्टीहरू, बुवा र आमाहरूसँग सिक्नुहोस्। परमेश्वरले तपाईँलाई जवान हुँदा नै ती परिपक्व विवाहका सम्बन्धहरू तपाईँलाई सिक्ने मौकाको रूपमा यहाँ उपलब्ध गराइदिनु भएको छ। सो हामी विवाहमा रिटायर्ड हुँदैनौँ, तर त्यसो भए हामी सिक्नलाई, तयारी गर्नलाई किन प्रार्थना गर्न सिक्नको लागि गम्भीर हुँदैनौँ? दोस्रो कुरा, विवाह विच्छेदमा करार भङ्ग। पद 13 देखि तल हामी पाउँदछौँ विवाह विच्छेदमा करार भङ्ग। परमेश्वरसँगको करारको अनाज्ञाकारितामा यहाँ हामी दोस्रो कुरा देख्दछौँ कि मानिसहरूले विवाहको करारलाई तोडेका छन्, सम्बन्ध विच्छेद गरेका छन्। पद 13मा हेर्नुहोस् त, पद 13। अनि फेरि यो कुरा पनि तिमीहरूले गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई आँसुले, रुवाईले र सुस्केराले ढाकिदिन्छौ। अगाडि भनिएको छ, यहाँसम्म कि उहाँले त्यस भेटीप्रति अब उसो ध्यान लाउनुहुन्न, न त तिमीहरूको हातबाट त्यो खुसी साथ ग्रहण गर्नुहुन्छ। मानिसहरू विवाहको करारमा उनीहरू गम्भीर छैनन्, तर उनीहरू के गर्छन्, आराधनाको निम्ति आउँदै गर्दाखेरि आँसु बगाइरहेका छन्, छाती पिटिरहेका छन्, भावनात्मक बनिरहेका छन्, सुस्केर हालिरहेका छन्। तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ, तिमीहरू करारमा गम्भीर छैनौ, तर देखावटी रूपमा आँसु बगाएर के म तिमीहरूको आराधनालाई स्वीकार गर्छु? उहाँले भन्नुहुन्छ, अब उसो उहाँले त्यो आराधनामा ध्यान लाउनु हुने छैन। परमप्रभुले देखावटी हाउभाउ र भावना भन्दा पनि हृदयको शुद्धताको माग गर्नुहुन्छ।
हृदयको निष्ठाको खोजी उहाँले गर्नुहुन्छ। करारको विश्वासहीनतालाई मानिसहरूको आँसुले ढाक्न सक्दैन। हामी हाम्रो हृदयको बारेमा गम्भीर हुनुपर्छ। परमप्रभुको निम्ति हामीले हृदयबाट उहाँको आराधना, उहाँको उपासना गर्छौँ कि गर्दैनौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो बाहिरी देखावटी, हाम्रा भेटी, हाम्रा दशांश, हाम्रा चर्को स्वरमा मानिसहरूको अगाडि गरिएको प्रार्थना, हाम्रो छाती पिटाइ, हाम्रो उपवास, त्यसले केही पनि गर्दैन। वास्तविक उहाँले खोज्नुहुने भनेको हाम्रो हृदय, हृदयको शुद्धता, हृदयको निष्ठा करारप्रतिको उहाँले खोजी गर्नुहुन्छ। आत्मिक उपासनाको दृष्टिकोण यदि हाम्रो गलत छ भने त्यसले हाम्रो विवाहलाई पनि ठिक गर्दैन। यदि विवाहप्रतिको हाम्रो दृष्टिकोण गलत छ भने त्यसले हाम्रो आत्मिक उपासनामा पनि फेरि असर गर्छ। विवाहको दृष्टिकोण अबाइबलीय छ भने परमेश्वरसँगको सम्बन्ध, उहाँको आराधना ठिक हुन सक्दैन। प्रियहरू, हामीले याद गर्नुपर्छ, विवाह यो परमेश्वरको सृजना हो, मानिसको विचार होइन। यो उहाँको आज्ञा हो। विवाहको सृष्टिकर्ता परमेश्वर स्वयं हुनुहुन्छ। विवाह सुसमाचारको प्रदर्शन हो। यसै कारण विवाहलाई हामीले आत्मिक उपासनाको रूपमा लिनुपर्छ। हामीले याद गर्नुपर्छ, यदि हामी विवाहलाई हलुका रूपमा लिन्छौँ भने हामीले गम्भीर पाप गरिरहेको छौँ। सुसमाचार र आराधनाको प्रदर्शन गर्ने जीवनको सबैभन्दा उत्कृष्ट मौका भनेको तपाईँको विवाह हो। यसै कारण तपाईँको विवाहलाई खेर नफाल्नुहोस्। तपाईँको विवाहलाई खेर नफाल्नुहोस्। त्यो तपाईँको निम्ति परमेश्वरको आराधना र संसारमा पापमा हराइरहेका मानिसहरूको निम्ति सुसमाचारको प्रदर्शन गर्ने सबैभन्दा उत्तम स्थान हो तपाईँको विवाह। मेरा प्रिय अविवाहित भाइ र बहिनीहरू, म उत्साह दिन चाहन्छु, विवाहको बारेमा गम्भीर हुनुहोस्। यदि आवश्यक तयारी र प्रार्थना गम्भीरता छैन भने विवाहको निम्ति नहतारिनुहोस्। बरु विवाह तपाईँको निम्ति परमेश्वरबाटको दान, बोलावट हो भने प्रभुसँग बिन्ती गर्नुहोस्, सहायता माग्नुहोस्। मेरा प्रिय विवाहित पति र पत्नीहरू, यदि तपाईँ विवाहित हुनुहुन्छ भने आफ्नो विवाहलाई सुसमाचारको खातिर प्रयोग गर्नुहोस्। तपाईँको विवाहबाट कसरी प्रभुको आराधना गर्न सक्नुहुन्छ वा तपाईँको विवाहद्वारा कसरी संसारको अघि सुसमाचारको प्रदर्शन गर्न सक्नुहुन्छ, त्यसतर्फ ध्यान दिनुहोस्। तर मेरो बिन्ती छ, तपाईँको विवाहलाई व्यर्थै खेर नफाल्नुहोस्। प्रियहरू, हामी विवाहितहरू परमेश्वरको अघि हाम्रो विवाहको विषयमा जवाबदेही बन्नुपर्छ। हामी प्रत्येक विवाहितसँग हाम्रो विवाहको सम्बन्धको बारेमा परमेश्वरले त्यसको जवाफ एक दिन माग्नुहुनेछ। इसरायलले आफ्नो विवाहको करारमा कसरी ऊ विश्वासहीन भएको छ, करारलाई कसरी भङ्ग गरेको छ, हेर्नुहोस् त पद 14मा एकचोटि, पद 14। तरै पनि तिमीहरू भन्छौ, यो किन? किनभने परमप्रभु तिमी र तिम्रो जवानीकी पत्नीको बिचमा साक्षी हुनुभएको छ, जुन पत्नीसित तिमीले विश्वासघात गरेका छौ, तर उता तिम्रो जवान जीवनकी साथी र तिम्रो बाचाकी पत्नी हो। इसरायलीहरूले आफ्नो विवाहलाई हलुका रूपमा लिएका छन् र त्यसै गरिकन उनीहरूले विवाह विच्छेदलाई गम्भीर रूपमा लिइरहेका छैनन्। उनीहरू जवानी अवस्थाकी पत्नीलाई त्याग गरेका थिए। पत्नी त्याग विश्वासघात हो र परमेश्वरले त्यसलाई घृणा गर्नुहुन्छ। विवाहको करारमा परमेश्वर साक्षी हुनुहुन्छ। विवाहको करार एक पवित्र करार हो। प्रियहरू, विवाह क्रिस्चियनहरूको निम्ति एक सामाजिक रीतिरिवाज मात्र होइन, यो परम्पराको निरन्तरता मात्र होइन। हामी क्रिस्चियनहरूको निम्ति विवाह एक सम्झौता होइन, यो त एक पवित्र करार हो। पति र पत्नीसँगै परमेश्वर पनि त्यो करारमा उपस्थित हुनुहुन्छ। यसै कारण विवाहमा गरिने विश्वासघात केवल एक अर्काको विरुद्धको विश्वासघात मात्र होइन, तर पवित्र परमेश्वरको विरुद्धको विश्वासघात हो। विवाहको करार एक ईश्वरीय करार हो। विवाहको बारेमा तपाईँको दृष्टिकोणले तपाईँ परमेश्वरको बारेमा कस्तो दृष्टिकोण राख्नुहुन्छ भन्ने कुरा प्रकट गर्दछ। यदि विवाहलाई तपाईँले हलुका रूपमा लिनुहुन्छ भने परमेश्वरको बारेमा तपाईँ गम्भीर हुनुहुन्न भन्ने त्यसले देखाउँदछ। पद 15, के उहाँले एउटैलाई मात्र बनाउनु भएन र, जबकि उहाँसँग आत्माको रहल भाग थियो? अनि किन त्यस एउटैलाई मात्र?
किनकि उहाँले ईश्वरीय सन्तान खोज्नुहुन्छ। यसकारण आफ्नो आत्माको विषयमा होसियार होऊ र कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्। यहाँ विवाहको एउटा उद्देश्यलाई प्रकट गरिएको छ। विवाह किन? विवाहका उद्देश्यहरूमध्येको एउटा उद्देश्य यो हो कि उहाँले ईश्वरीय सन्तानलाई खोज्नुहुन्छ। इसरायलीहरूको निम्ति उनीहरूले परमप्रभु परमेश्वरको विश्वासयोग्यता र उहाँसँगको करार प्रत्येक पुस्तामा हस्तान्तरण गरिनु पर्थ्यो। इसरायलीहरूले आफ्ना छोराछोरीहरूलाई परमप्रभु परमेश्वरले गर्नुभएको अचम्मको काम, कसरी उहाँले बाचा गर्नुभएको छ इसरायलसँग, त्यो प्रत्येक पुस्तामा तिनीहरूले सिकाउनु पर्थ्यो, सम्झाउनु पर्थ्यो। यो केवल दुई व्यक्तिबीचको भावनात्मक मिलन मात्र होइन। विवाह पति र पत्नीको आफ्नो सुविधाको लागि होइन। विवाह केवल रोमान्सको निम्ति मात्र होइन। यद्यपि विवाहमा त्यो अपरिहार्य छ, तर विवाहको उद्देश्य आफ्नो सुविधाको निम्ति सन्तान नपाउने भन्ने होइन। परमप्रभु परमेश्वरले आफ्ना आराधकहरू खोज्नुहुन्छ। हामीले क्रिस्चियन विवाहमा परमप्रभु परमेश्वरबाट एउटा मौका पाउँछौँ, त्यो आफ्ना छोराछोरीहरूलाई परमेश्वरको सुसमाचारमा हुर्काउने, जुन विश्वास नगरेका अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई दिन सक्दैनन्। यसलाई म फेरि प्रश्न पारौँ, विश्वास नगरेका अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई येशू ख्रीष्टको सुसमाचारको बारेमा बताउँदैनन्। तर हामी क्रिस्चियनहरूलाई त्यो मौका छ कि परमेश्वरले हाम्रो परिवारमा दिनुभएका छोराछोरीहरूलाई हामी सुसमाचारमा हुर्काउने मौका पाइरहेका छौँ। यो मौकालाई पनि हामी व्यर्थैमा खेर नफालौँ। यदि तपाईँ आफ्नो रोमान्सको लागि, आफ्नो शरीरको रूप नबिग्रियोस् भनेर, आफ्नो सुविधाको लागि, आफ्नो सजिलोपनाको लागि सन्तान नपाउने योजना बनाइराख्नु भएको छ भने सम्भवतः यो प्रभुबाटको होइन। तपाईँले प्रार्थना गर्नुहुन्छ, खोज्नुहुन्छ, प्रभुसँग माग्नुहुन्छ, यद्यपि तपाईँका सन्तानहरू भइरहेका छैनन् भने प्रभुसँग बिन्ती गर्नुहोस्। हुनसक्छ प्रभुले तपाईँलाई सन्तान दिनुहुन्छ वा दिनु भएन भने पनि जब एक आत्मिक परिवारको रूपमा चर्चमा हामी एकसाथ भेला हुन्छौँ, यस चर्चमा भएका प्रत्येक नानीहरू हाम्रो अनन्तताको सम्बन्धको लागि छन्। चर्चमा आउँदै गर्दाखेरि हाम्रा नानीहरूलाई सिकाउनको निम्ति, हुर्काउनको निम्ति गम्भीर बनाऊ। यदि प्रभुले हामीलाई आफ्नै परिवारमा शारीरिक रूपमा छोराछोरीहरू दिनुभयो भने पनि प्रभुको स्तुति होस्। यदि दिनु भएन भने पनि हाम्रो सन्तुष्टि, हाम्रो पहिचान हामी हाम्रा नानीहरूमा भेट्टाउँदैनौँ। हामी चाहे विवाहित हौँ वा अविवाहित, हाम्रो सन्तुष्टि, हाम्रो पहिचान हामीले ख्रीष्ट येशू प्रभुमा पाउनुपर्छ। सन्तान हुनु र नहुनुले हाम्रो ख्रीष्टको सम्बन्धलाई कति पनि फरक पार्दैन। मुख्य कुरा हामीले हाम्रो पहिचान ख्रीष्ट येशू प्रभुमा भेट्टाउनुपर्छ। प्रभुले हामीलाई अनुग्रह गर्नुभयो र यसै संसारमा छोराछोरीहरू दिनुभयो भने यी छोराछोरीहरूलाई हामी बाँचुन्जेल यस संसारमा हुर्काउन पाउँछौँ। तर यो अनन्त सत्यता याद गर्नुहोस्, यदि हाम्रा शारीरिक छोराछोरीहरू भए पनि नभए पनि चर्चमा सुसमाचारमा हुर्काएका नानीहरू अनन्ततामा ख्रीष्टसँग हामी सँगै हुनेछन्। विश्वास गरेका नानीहरूलाई चाहिँ अनन्ततामा हामी आफूसँग ख्रीष्ट येशू प्रभुको उपस्थितिमा सदा सर्वदा पाउनेछौँ। यसै कारण केवल परिवारमा आफ्ना नानीहरूको बारेमा मात्र होइन, यस चर्चमा भएका अरू ससाना नानीहरूलाई पनि आफ्नो विवाहद्वारा, आफ्ना सम्बन्धद्वारा ख्रीष्ट येशूतर्फ औल्याउनुहोस्। बुवा आमाहरू, म तपाईँहरूलाई उत्साह दिन चाहन्छु के तपाईँ आफ्ना छोराछोरीहरूलाई सुसमाचार केन्द्रित भएर हुर्काइराख्नु भएको छ? यदि प्रभुले तपाईँलाई छोराछोरीहरू दिनुभएको छ भने के तपाईँ पति र पत्नी बीचको प्रेम र सम्बन्धले तपाईँका छोराछोरीहरूलाई ख्रीष्ट र चर्च बीचको त्यो रहस्यमय सम्बन्धतर्फ औँल्याइराख्नु भएको छ? हामी प्रत्येकको विवाहले हाम्रा छोराछोरीहरूलाई परमेश्वरको प्रेम, पुत्र ख्रीष्ट येशूको सुसमाचारतर्फ पाइला बढाउनको निम्ति उत्साह दिनुपर्छ। विवाहित हुनुहुन्छ तर छोराछोरीहरू छैनन् भने पनि तपाईँ क्रिस्चियन अभिभावकत्वको बारेमा विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस् र तयारी गर्नुहोस्। अहिलेबाटै प्रार्थना गर्नुहोस्। तपाईँका आफ्ना छोराछोरीहरू नभए पनि तपाईँले चर्चमा वा वरिपरि अरू कुनै बालबालिकाहरू देख्नुहुन्छ भने उनीहरूलाई सुसमाचारको साक्षी बन्ने मौकालाई नगुमाउनुहोस्। विवाहको एक उद्देश्य भनेको चाहिँ परमेश्वरको ईश्वरीय सन्तानलाई हुर्काउनु पनि हो। तपाईँको विवाह र परिवारलाई सुसमाचारको निम्ति प्रयोग गर्नुहोस्। परमप्रभु भन्नुहुन्छ, आफ्नो आत्माको विषयमा होसियार हो, कसैले आफ्नो जवानीकी पत्नीसित विश्वासघात नगरोस्। मेरा प्रिय क्रिस्चियन विश्वासीहरू, कृपया आफ्नो विवाहको बारेमा र तपाईँको अभिभावकको जिम्मेवारीको बारेमा गम्भीर बन्नुहोस्। तपाईँको विवाहलाई, तपाईँको अभिभावकत्वको जिम्मेवारीलाई खेर नफाल्नुहोस्। यदि तपाईँ शक्तिशाली ब्याप्टिस्ट चर्चको सदस्य हुनुहुन्छ भने तपाईँ यस चर्चका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ आफै पनि आफ्ना छोराछोरीहरूलाई हुर्काउनको निम्ति गम्भीर बन्नुहोस्। यदि तपाईँ यस चर्चको सदस्य हुनुहुन्छ तर यस चर्चका सदस्य अभिभावकहरू आफ्ना छोराछोरीहरूलाई सुसमाचारतर्फ औल्याउनको लागि गम्भीर हुनुहुन्न भने उहाँहरूलाई उत्साह दिनुहोस्, सम्झाउनुहोस्। उहाँलाई उत्साह दिनुहोस्, सम्झाउनुहोस्। एक चर्चको रूपमा हामी एक अर्कालाई यहाँ मद्दत गर्नको निम्ति छौँ। एक अर्कालाई हामीले मद्दत कसरी गर्न सक्छौँ? यदि कोही अभिभावकहरू क्रिस्चियन बाइबलीय अभिभावकत्वमा सङ्घर्ष गरिराख्नु भएको छ भने भेट्नुहोस्, सँगै प्रार्थना गर्नुहोस्, उत्साह दिनुहोस्। तपाईँ अभिभावकहरू, यदि तपाईँ आफै अभिभावकत्वमा सङ्घर्ष गरिराख्नु भएको छ भने हरेस नखानुहोस्। हाम्रा प्रत्येक हठी नानीहरूले वा विद्रोही नानीहरूले हामीलाई आफ्नै स्वभावको बारेमा देखाउँदछ। परमेश्वरको अघि तपाईँ र म पनि त्यही स्वभाव भएका मानिसहरू थियौँ, तर परमेश्वर अनुग्रही हुनुभयो र उहाँले आफ्नो पुत्र ख्रीष्ट येशू हामीहरूको पाप क्षमाको निम्ति दिनुभयो। यही सुसमाचारले तपाईँलाई र मलाई हाम्रा आफ्ना नानीहरूप्रति धैर्यवान बन्न, सहनशील बन्न उत्साह दिँदछ। प्रियहरू, यस चर्चका सदस्यहरू, हामी एक अर्कालाई यही सुसमाचार, यो सत्यता सँगै एक अर्कालाई सम्झाउँ, स्मरण गराउँ। हाम्रो चाहे विवाहमा हुने सङ्घर्ष होस् वा अभिभावकत्वमा, हामी एक्लै छैनौँ। सङ्घर्ष गर्ने म वा मेरो परिवार मात्र होइन, तर हामी सबै। एक स्थानीय चर्चले त्यस बेलामा एक्लै अर्काको कुममा हात राखेर तपाईँ एक्लै होइन, हामी सँगै छौँ, आउनुहोस्, हामी सँगै वृद्धि हौँ भने हामी एकअर्कालाई मद्दत गर्न सक्छौँ। पद 16 हेर्नुहोस् न, पद 16मा, किनकि परमप्रभु इस्राएलको परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ, किनकि यस्तो मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्छ। सेनाहरूको परमप्रभु भन्नुहुन्छ, यस कारण आफ्नो आत्माको विषयमा होसियार हौ कि तिमीहरूले विश्वासघात नगर। यहाँ परमप्रभुले स्पष्टसँग जवाब दिनुभएको छ। यो जवाबलाई याद गर्नुहोस् त, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ, परमप्रभु परमेश्वर सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। यो कठोर चेतावनी सहितको जवाफ हो। किन परमेश्वरले पत्नी त्याग अर्थात् सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ? सेनाहरूको परमप्रभु भन्नुहुन्छ, यस्तो मानिस भनेको सम्बन्ध विच्छेद गर्ने मानिसले आफ्नो वस्त्रले अत्याचारलाई ढाक्दछ। र हामी जान्दछौँ, कुनै पनि पाप हामी कार्पेट मुनि लुकाउन सक्दैनौँ। गुन्द्री मुनि, सुकुल मुनि आफ्नो पापलाई लुकाउने प्रयास नगर्नुहोस्, परमेश्वरले देख्नुहुन्छ। सो सम्बन्ध विच्छेद यो यस्तो पाप हो जुन अझ झन् छर्लङ्ग देखिन्छ। यसले परिवारमा, समाजमा प्रष्ट रूपमा एउटा सम्बन्ध, एउटा सन्देश यसले प्रवाह गर्दछ। विवाह विच्छेदले विवाहको करारलाई भत्काउँदछ, परिवारलाई नष्ट गर्दछ, यसले भविष्यको पुस्तालाई असर गर्दछ। परमेश्वरले के चाहनुहुन्छ विवाहमा? ईश्वरीय सन्तान चाहनुहुन्छ। तर सम्बन्ध विच्छेदले के गर्छ? नानीहरूलाई शर्तरहित प्रेम, विवाहको करारप्रति प्रश्न उत्पन्न गराउँदछ। परमेश्वर उहाँको प्रेममा सिद्ध हुनुहुन्छ, तर विवाह विच्छेदले परमेश्वरको विश्वासयोग्य प्रेमलाई संसारको अघि गलत अर्थात् झुटो देखाउँदछ। परमेश्वरको चरित्र, उहाँको विश्वासयोग्य प्रेम उहाँ हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। विवाह विच्छेदले परमेश्वरको विश्वासयोग्य प्रेमलाई धमिलो बनाउँदछ। यहाँ पदहरू 15 र 16 एउटा वाक्यांश दुई पटक दोहोऱ्याइएको छ, आत्माको बारेमा विचार गर। पदहरू 15 र 16 तपाईँले देख्नुहुन्छ, आत्माको बारेमा विचार गर। विवाहको करार प्राणसँग सम्बन्धित छ। विवाहको करार, वैवाहिक सम्बन्ध, यो करार प्राणसँग सम्बन्धित छ। विश्वासघात यो अचानक हुँदैन। सम्बन्ध विच्छेद वा विवाहमा करार भङ्गता यो अचानक हुने कुरा होइन। म तपाईँलाई होसियार गराउँ, पहिले यो हृदयमा जन्मिन्छ, त्यो बिस्तारै बढ्दै जान्छ अनि बाहिर निस्किन्छ। यो करार भङ्गता विवाहमा वा सम्बन्धमा यो एक्कासी हुने कुरा होइन। यो अचानक एउटा बन्द कोठामा वा अँध्यारो ठाउँमा देखा पर्दैन। यसलाई म अझ प्रष्ट रूपमा बताउँ तपाईँलाई कि विवाह वा सम्बन्धमा आउने समस्या, विवाहको करार भङ्गता तपाईँ अचानक दुर्घटनावश कसै अर्काको ओछ्यानमा पुग्नुहुन्न। यसको लागि तपाईँले योजना बनाउनुहुन्छ, कुनै कुरालाई मनमा पाल्नुहुन्छ, सम्भवतः मोबाइलबाट सन्देश पठाउनुहुन्छ, कैयौँ यस्ता वार्तालाप र कुराकानीहरू हुन्छन् अनि त्यसले अन्त्यत तपाईँलाई अरू कुनै परपुरुष वा पर स्त्रीको ओछ्यानमा पुर्याउँछ। यो अचानक दुर्घटनावश हुने कुरा होइन। आफ्नो हृदय, आफ्नो प्राणको बारेमा होसियार हुनुहोस्। हामीले आफ्नो प्राणलाई सुरक्षित राख्न सतर्क हुनुपर्छ। हृदयमा कुनै कुरा जन्मिन्छ, त्यो बिस्तारै प्रस्फुटित हुन्छ, बढ्दै जान्छ र त्यसले खराबी अर्थात् दुष्टताको फल फलाउँदछ। यसै कारण हामी हाम्रो हृदयको बारेमा होसियार बस्नुपर्छ। हामी हाम्रो हृदयको बारेमा होसियार बस्नुपर्छ। प्रियहरू, यदि तपाईँको विवाहमा सङ्घर्ष छ भने आउनुहोस्, मसँग कुरा गर्नुहोस्। तपाईँको चर्चको पास्टरको रूपमा म तपाईँसँगै बसेर कुरा गर्न र प्रार्थना गर्न तयार छु। केवल मसँग कुरा गर्नुपर्छ भन्ने होइन, तपाईँ यस चर्चका परिपक्व क्रिस्चियनहरूसँग सङ्गत गर्नुहोस् र आफ्नो विवाहमा भएको सङ्घर्ष एकअर्कासँग बाँडचुट गर्नुहोस्, सँगै प्रार्थना गर्नुहोस्। म तपाईँलाई एउटा कुरा उत्साह दिन चाहन्छु। यदि कुनै समस्याको बारेमा तपाईँले बताउनुहुन्न भने हामी त्यो समस्यामा तपाईँलाई सहायता गर्न सक्दैनौँ। हामीले सहायता गर्न सक्छौँ भन्नुको अर्थ तपाईँको विवाहमा भएका हरेक सङ्घर्षहरूको समाधान वा जवाफ हामीसँग छ भन्ने होइन। हामीसँग सबै समस्याको समाधान वा जवाफ छैन, तर एउटा कुरा हामी सँगै गर्न सक्छौँ। हामी सँगै बसेर प्रार्थना गर्न सक्छौँ, प्रभुको वचनबाट छलफल गर्न सक्छौँ, प्रभुसँग सहायता बिन्ती माग्न सक्छौँ। एकअर्काबाट सिकौँ, सँगै अगाडि बढौँ। यसको निम्ति एक स्थानीय चर्चको रूपमा हामी यहाँ छौँ। हामी एकअर्काका सहकर्मी हौँ। एकअर्काका सहकर्मीको रूपमा हामी एकले अर्कालाई मद्दत गरौँ। परमेश्वरको अनुग्रहले हामीलाई एक करारको परिवारको रूपमा, एक स्थानीय चर्चको रूपमा यहाँ राखेको छ। र सुसमाचारको एउटा महत्त्वपूर्ण पक्ष यो हो। म तपाईँलाई सम्झना गराउँ कि किन एक स्थानीय चर्च र चर्चको अर्थपूर्ण चर्च सदस्यता महत्त्वपूर्ण छ। किनभने एक चर्चको रूपमा जब हामी एकसाथ करार गर्छौँ, त्यहाँ हामी एकले अर्काको सङ्घर्षमा एकले अर्कालाई मद्दत गर्छौँ, सहानुभूति प्रकट गर्छौँ, प्रभुसँग बिन्ती गर्छौँ। हामी एउटा चर्च सदस्यको रूपमा एक स्थानीय चर्चमा बाइबलीय र अर्थपूर्ण चर्च सदस्यतामा एक अर्काको जवाबदेहिता निभाउनको लागि छौँ। यसै कारण चर्च सदस्यता अर्थपूर्ण छ तपाईँको प्राणको निम्ति। एक स्थानीय चर्च परमेश्वरको अनुग्रहको त्यो माध्यम हो जसले हामीलाई हाम्रा पापहरूमा सङ्घर्ष गर्दै गर्दाखेरि एकले अर्कालाई प्रोत्साहन दिनको निम्ति एउटा सुरक्षित सतह, सुरक्षित जमिन दिँदछ। मेरो उत्साह छ हाम्रो सम्बन्धमा र हाम्रो विवाहमा हामी सुसमाचार जिउने प्रयास गरौँ। म जान्दछु वास्तवमा विवाह सङ्घर्षपूर्ण छ। यस संसारमा, क्रुसको यो भागमा, अनन्तताको यस पाटोमा विवाह एक निरन्तरको सङ्घर्ष हो। म यसलाई अझ प्रश्न पारौँ, विवाह एक आत्मिक युद्ध हो। म जान्दछु यो सजिलो छैन। यो केवल शारीरिक युद्ध मात्र होइन, वास्तवमा विवाह एक आत्मिक पक्ष हो। निश्चय नै विवाहमा धेरै शारीरिक सङ्घर्ष र चुनौतीहरू छन्। विवाहमा हुने शारीरिक सङ्घर्ष र चुनौतीभन्दा बढी हामीले बुझ्नुपर्ने कुरा विवाह एक आत्मिक पक्ष हो, यो आत्मिक लडाइँ हो। याद गर्नुहोस् न, अदनको बगैँचामा आदम र हब्बाको बिचमा शैतानले त्यही सम्बन्धमा आक्रमण गर्यो, विवाहको सम्बन्धमा। आदमले आफ्नो परिवारलाई अगुवाई गर्नुपर्ने थियो, ऊ त्यहाँनिर चुकियो। शैतानले आएर हब्बालाई त्यो फल खानको निम्ति अभिप्रेरित गरेको छ। तिनले तब त्यो फल खाइन् र आफ्नो पतिलाई पनि दिइन्। याद गर्नुहोस्, अदनको बगैँचामा जसरी विवाह शैतानको प्रमुख टार्गेटमा थियो, उसको लक्ष्यमा त्यसलाई भत्काउनको निम्ति, आक्रमण गर्नको निम्ति शैतानको रणनीति आज पनि उही हो। उसले त्यही चाहन्छ, विवाहलाई भत्काउन चाहन्छ।
उसको रणनीति, उसको लक्ष्य त्यही हो। उसले विवाह पवित्र रहेको चाहँदैन, उसले विवाहलाई आक्रमण गर्न चाहन्छ। आज पनि उसको आक्रमणको केन्द्रमा विवाह छ। यसै कारण हामी होसियार हुनुपर्छ। शैतानले कहिले पनि ईश्वरीय परिवार चाहँदैन। पति र पत्नी दुवै आफ्नो हृदयको विषयमा हामी होसियार बन्नुपर्छ। प्रियहरू, मलाकीले इसरायलको विवाहमा भएको विश्वासहीनतालाई केवल सामाजिक समस्या मात्र भनेका छैनन्। यो एउटा गम्भीर आत्मिक समस्याको रूपमा मलाकीले उल्लेख गर्दछन्। विवाह परमेश्वरले सुरु गर्नुभएको, विवाहमा परमेश्वर नै साक्षी भएर उभिनुहुन्छ। विवाहले परमेश्वरको पवित्रतालाई औल्याउनुपर्छ। इसरायलले परमेश्वरको पवित्र करारलाई संरक्षण गर्न सकेन, ऊ विश्वासहीन निस्कियो। इसरायल चुके, तर इसरायलको असफलताको बावजुद पनि परमप्रभु परमेश्वर उहाँको करारमा पक्का ठहरिनु भएको छ। उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ। इसरायल करारमा विश्वासयोग्य नभए पनि परमेश्वर विश्वासयोग्य हुनुभयो। प्रियहरू, आज पनि हामी इसरायल झैँ विश्वासहीन मानिसहरू हौँ। सङ्घर्ष गर्छौँ, चुक्छौँ। हामी हाम्रो विवाहमा, हाम्रा सम्बन्धहरूमा हामी पवित्रता कायम राख्न सक्दैनौँ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ विवाहको करार यो हाम्रो बारेमा होइन। यो परमेश्वरप्रतिको प्रेम, आराधना, उहाँप्रतिको विश्वास योग्यता हो। यसै कारण हामी केवल सांसारिक सम्बन्ध वा सांसारिक विवाहमा मात्र चुकिरहेका हुँदैनौँ, तर यो परमेश्वरको विरुद्धमा भएको एक गम्भीर पाप हुँदछ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ हाम्रो दुलहा ख्रिस्ट येशू हुनुहुन्छ, जो सिद्ध प्रेम र विश्वासयोग्यतामा कहिल्यै चुक्नु भएन। ख्रिस्ट परीक्षित हुनुभयो, उहाँले कहिल्यै पाप गर्नु भएन। उहाँले पाप नचिन्नु भए पनि उहाँ हाम्रा खातिर पाप बन्नुभयो। उहाँ सिद्ध र पवित्र रगतको बलिदान दिनको निम्ति कलवरीको क्रुसमा चढ्नुभयो। अनि त्यही सिद्ध पवित्र दुलहा आफ्नो चर्च, त्यसको शुद्धता र पवित्रता चाहनुहुन्छ। प्रियहरू, हामी क्रिस्चियनहरूको निम्ति चाहिँ हाम्रो विवाह, परिवार र अभिभावकत्वमा हामी सङ्घर्ष गरे पनि हामी ख्रिस्टको वेदीको अघि आउन सक्छौँ, किनभने उहाँ सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। उहाँको अनुग्रहको सिंहासन अघि आउँदा हाम्रो विवाहको असिद्धता, हाम्रो पीडा, हाम्रा समस्या, हाम्रा त्रुटि, हाम्रा पाप सबै कुरा उहाँको अघि हामी ल्याउन सक्छौँ र उहाँको क्षमाको निम्ति हामी बिन्ती माग्न सक्छौँ। यदि तपाईँ ख्रिस्ट येशूमा विश्वास नगरेको व्यक्ति हुनुहुन्छ भने चाहिँ तपाईँको निम्ति चाहिँ के त? ख्रिस्ट पापी मानिसको उद्धारको निम्ति बलिदान हुनुभयो। उहाँ त्यो दुलहा हुनुहुन्छ जो हामी पापमा विद्रोह गर्ने मानिसहरूको उद्धारको निम्ति यस संसारमा आउनुभयो। तपाईँ विश्वास नगर्नुभएकाहरूको निम्ति पनि आशा केवल ख्रिस्ट येशूमा मात्र भेट्न सक्नुहुन्छ। उहाँको बलिदानको रगतद्वारा, क्रुसमा उहाँले बगाउनु भएको रगतद्वारा उहाँको नयाँ करारको परिवार उहाँले सृजना गर्नुहुन्छ, एक चर्च। यदि तपाईँ चर्चमा सहभागी हुन चाहनुहुन्छ भने तपाईँले आफ्ना पापहरू पश्चाताप गरेर उहाँमाथि विश्वास गर्न सक्नुहुन्छ र त्यो विश्वास तपाईँले पानीको बप्तिस्माद्वारा सार्वजनिक गर्नुपर्ने हुन्छ। यो सेवाको अन्त्यमा हामी त्यही कुरा देख्न गइरहेका छौँ। भाइ रोहन र बहिनी प्रगति, जसले विश्वास गर्नुभएको छ, आफ्नो पाप स्वीकार गरेर आफ्नो साक्षी उहाँले हामीहरूको अघि दिनुहुन्छ र उहाँहरूको प्रभुले बचाउनु भएको उद्धारको साक्षी हामी सँगै यहाँ तल बन्न गइरहेका छौँ। ख्रिस्टको प्रेम र विश्वास योग्यता मात्र अनन्त र सिद्ध छ अनि उहाँको अघि पश्चाताप गरेर आउन जरुरी छ। यो संसारको प्रत्येक विवाहले अन्तिम विवाहको सङ्केत गर्दछ। प्रकाश 19 अध्यायमा हामी देख्दछौँ विराट भोजको बारेमा, विवाहको भोज। त्यहाँ दुलहा थुमा हुनुहुन्छ र उहाँको दुलही चर्च त्यस विराट भोजमा सहभागी हुनेछ। त्यस दिन उहाँको दुलही चर्च निर्दोष, निष्कलङ्क, निष्खोट सदा सर्वदा त्यो थुमाको अघि उहाँको आराधना गर्दै उपस्थित हुनेछ। त्यो विवाहमा विश्वासघात हुने छैन, त्यो विवाहमा त्यहाँ आँसु हुने छैन, त्यो विवाहमा विभाजन अर्थात् सम्बन्ध विच्छेद हुने छैन। ख्रिस्टको प्रेमले नै हामीलाई अनन्तसम्म स्थिर राख्दछ। आउनुहोस् प्रार्थना गरौँ।